ल लेट ल मानौँ T1 T2 T3 देखि Tn सम्म टर्म्स छ भने तिमीहरूको सिक्वेन्स भन्नाले के बुझ्नुहुन्छ त? सिक्वेन्स भनेको T1 T2 T3 देखि मानौँ Tn सम्म छ भनेपछि सिक्वेन्स भन्ने बित्तिकै कमाले सेपरेट भयो भने के भन्छ, त्यसलाई सिक्वेन्स भन्छ है त। जस्तै मानौँ 1 3 5 7 यसरी हुँदै गयो भने के हो त, यो यसलाई के भन्ने भयो त? इक्जाम्पलको लागि यो भनेको सिक्वेन्स अफ के हो, अड नम्बर्स भन्छ है त। अब त्यसै गरी सिरिज भन्नाले के हो त? यदि T1 plus T2 plus T3 देखि Tn सम्म ल एड भयो सबै, अथवा सब्ट्र्याक्ट पनि हुनसक्छ है। इक्जाम्पलको लागि 1 plus 3 plus 5 plus 7 ल यसलाई के भन्ने रहेछ त? सिरिज अफ अड नम्बर्स है त। भनेपछि सिरिज भन्ने बित्तिकै प्लस अथवा माइनसले सेपरेट हुन्छ है त। टर्म्सहरू आइदर एडिसनको फर्ममा सब्ट्र्याक्सनको फर्ममा हुन्छ अथवा अल्टरनेटिभ एडिसन अथवा सब्ट्र्याक्सन हुनसक्छ है त। सिक्वेन्स र सिरिज भइसकेपछि अब आउँछ टाइप्स अफ प्रोग्रेसन हेरौँ है त। टाइप्स अफ प्रोग्रेसन सर्टमा हेरौँ है त। जस्तै अरिथमेटिक प्रोग्रेसन अलिकति सानो गरौँ न। अरिथमेटिक प्रोग्रेसन म यहाँ राख्छु, यहाँ म जियोमेट्रिक प्रोग्रेसन राख्छु, यहाँ हार्मोनिक प्रोग्रेसन राख्छु है त। अरिथमेटिक प्रोग्रेसन भनेको के हो त? अरिथमेटिक प्रोग्रेसन भन्ने बित्तिकै जसको चाहिँ के हुन्छ, कमन डिफरेन्स सेम हुन्छ है त। जसको कमन डिफरेन्सलाई मैले डी माने भने कमन डिफरेन्स चाहिँ यिनीहरूको सेम हुन्छ भने मानौँ इक्जाम्पलको लागि यदि मैले T1 T2 T3 देखि Tn सम्म टर्म्सहरू छ भने फर्स्ट टर्म भनेको ए लेख्छु म फर्स्ट टर्मलाई, सेकेन्ड टर्म भनेको के हो, ए प्लस डी लेख्न मिल्छ, थर्ड टर्म भनेको ए प्लस 2d हुँदै हुँदै Tn भनेको त के हुन्छ, यदि 2मा डीको ठाउँमा 1 छ, 3को ठाउँमा के हुन्छ 2 छ भने Tn भनेको के हुन्छ, a plus n minus 1d हुन्छ। यसको भनेको अर्थ के हो त? एन टर्म भनेको के हो त? A plus n minus 1d हुन्छ भन्ने कुरा भयो है त। यदि L is the last term, यदि मैले L भनेको लास्ट टर्म छ भनेपछि एन टर्म भनेको L भयो, L भनेको के हुन्छ, a plus n minus 1d हुन्छ है। अब भनेको अर्थ के हो त? यदि मैले सम निकालेँ, सम टु फर्स्ट एनवटा टर्म अथवा एनवटा टर्मसम्मको सम निकाल्ने हो भने यसको भ्यालु के हुन्छ, एसएन भनेको n by 2 twice a plus n minus 1d हुन्छ है त। अब लास्ट टर्मको टर्ममा कसरी रिप्रेजेन्ट गर्ने, एन बाई 2 हामीलाई के थाहा छ त, ए प्लस ट्वाइस एलाई ए प्लस ए लेख्न मिल्छ, फेरि a plus n minus 1d भनेको के हो, लास्ट टर्म भयो, के हो त एन बाई 2 ब्राकेटमा ए प्लस एल भनेर लेख्न मिल्छ है त। अब जियोमेट्रिक प्रोग्रेसन हेरौँ है त। जियोमेट्रिक प्रोग्रेसन भनेको के हो त? जसको कमन रेसियो सेम हुन्छ। जस्तै T1, T2, T3 देखि लिएर Tn सम्म चाहिँ टर्म्सहरू छ, जियोमेट्रिक प्रोग्रेसन टर्म्सहरू छ भने फर्स्ट टर्म भनेको ए भइहाल्यो, सेकेन्ड टर्म भनेको त common ratio a into r, फेरि के हुन्छ एआर स्क्वायर, यसरी हुँदै हुँदै लास्ट टर्म भनेको के हुने रहेछ त, ए T2 हुँदाखेरि एआर 1 मात्र छ, T3 भने एआर स्क्वायर छ भने Tn हुँदाखेरि के हुन्छ एआर एन माइनस 1 हुन्छ। भनेको अर्थ के हो त, एन टर्म भनेको के हो, एआर एन माइनस 1 हुन्छ है। अब यदि L is the last term, यदि ए लास्ट टर्म हो भने एलको ठाउँमा के लेख्न मिल्छ, एआर एन माइनस 1 है त। अब सम हेरौँ है त्यसको।
Sum to first n terms है त। जस्तै एसएन को फर्मुला भनेको a Rn minus 1 by r minus 1 है त। कतिखेर त? जब आरको भ्यालु ग्रेटर देन 1 हुन्छ हैन। अब यदि आरको भ्यालु लेस देन 1 भयो भने के हुन्छ त? सिम्पली अगाडि 1 तल र माथि दुईटै ठाउँमा 1 लाई अगाडि पठाइदिने है त, यदि are less than 1 भयो भने है त। त्यसै गरी लास्ट टर्मको टर्ममा कसरी रिप्रेजेन्ट गरिन्छ त? A LR minus a by r minus 1, पहिला आर आउनु पर्यो है त। किन यसलाई पहिला ब्राकेट खोल्दा के हुन्छ? ARN minus a by r minus 1 हुन्छ, त्यहाँ भनेको फेरि लास्ट टर्म इन्टु are हुन्छ, त्यो भनेको minus a by r minus 1 भयो कतिखेर? जब are greater than 1 भयो। अब त्यसै गरी यदि आर सानो भयो, 1 भन्दा सानो भयो भने के हुन्छ? A minus LR by 1 minus r हुन्छ, जब के हो? Are less than 1 है त। अब यति भएपछि हार्मोनिक प्रोग्रेसन हेरौँ है त। हार्मोनिक प्रोग्रेसन भनेको के हो त? यो भनेको रेसिप्रोकल हो of the terms in AP है त। अरिथमेटिक प्रोग्रेसनको टर्म्सहरूको रेसिप्रोकल भनेको के हुन्छ? हार्मोनिक प्रोग्रेसनमा जान्छ भन्ने कुरा भयो। मानौँ यदि T1 T2 T3 देखि Tn जुन छ, यदि यो चाहिँ हार्मोनिक प्रोग्रेसनमा छ भने 1 by T1 1 by T2 1 by T3 यसरी हुँदै 1 बाई Tn भनेको केमा जान्छ? यो अरिथमेटिक प्रोग्रेसनमा जान्छ। यदि अरिथमेटिक प्रोग्रेसनमा जान्छ भने के हुन्छ त? फर्स्ट टर्म ए भयो, ए प्लस डी हैन, ए प्लस ट्वाइस डी, यसरी हुँदै हुँदै 1 by a plus n minus 1 d यसरी जान्छ है त, जसको फर्स्ट टर्म 1 बाई ए हुन्छ है त। पछि हार्मोनिक प्रोग्रेसनको क्वेसन सल्भ गर्दाखेरि यदि यो हार्मोनिक प्रोग्रेसनमा छ भने हामीले अरिथमेटिक प्रोग्रेसनमा लाने र अरिथमेटिकको फर्मुलाहरू लाएर सल्भ गर्ने है त, बुझ्नुभयो है। अब सम टु इन्फिनिटी हेरौँ है त। तिमीहरूको जियोमेट्रिक प्रोग्रेसनमा के सोध्छ भन्दाखेरि एउटा तिमीहरूको सम टु इन्फिनिटी पनि छ है त। हामी यो विषयमा फेरि पनि हेर्छौँ सम टु इन्फिनिटी है त। सम टु इन्फिनिटी भनेको कसो भन्दाखेरि यदि मानौँ geometric progression A AR AR square यसरी हुँदै हुँदै कहीँनिर त एआरको पावर एन माइनस 1 होला, त्यसै गरी हुँदै हुँदै यो इन्फिनिटीसम्म गयो भने त्यो बेलामा सम टु इन्फिनिटी भनेको के हुन्छ त? यो भनेको लिमिट एन टेन्स टु इन्फिनिटीसम्म जाने हो भने ए 1 माइनस आरको power n by 1 minus r भने हामीलाई के थाहा छ? सम टु इन्फिनिटी भनेको a by 1 minus r हुन्छ है त। गिभन कन्डिसन के हुनुपर्छ त भन्दाखेरि कमन रेसियो भनेको जहिले पनि 1 भन्दा सानो हुनुपर्छ। जब कमन रेसियो 1 भन्दा सानो हुन्छ तब मात्र सम टु इन्फिनिटी फर्मुला लाउन मिल्छ, नभए मिल्दैन भन्ने एउटा कन्डिसन चाहिँ थाहा हुनुपर्छ है त। अब अर्को मिन हेरौँ है त। मिनमा के हेरौँ भन्दाखेरि पहिला मिन अफ टु नम्बर्स हेरौँ न ल। पहिला भनेको कुनै पनि दुईवटा नम्बर छ होइन, ए र बी भन्ने दुईवटा नम्बर छ, त्यसको मिन चाहिँ कसरी निकाल्ने हेरौँ है त। भन्दाखेरि कुनै अरिथमेटिकल मिन भनेको के हुन्छ? A plus b by 2 हुन्छ है त। जब ए अरिथमेटिक मिन र बी चाहिँ यदि यो चाहिँ एपीमा छ, अरिथमेटिक प्रोग्रेसनमा छ भने चाहिँ अरिथमेटिक मिन के हुन्छ? A plus b by 2 हुन्छ। त्यसै गरी जियोमेट्रिक मिन भनेको के हो त? अन्डर रुट एबी हुन्छ है त। जब ए जियोमेट्रिक मिन बी यिनीहरू चाहिँ जिपीमा हुन्छ भने बिचको भ्यालु भनेको अन्डर रुट एबी हुन्छ भनेको जियोमेट्रिक प्रोग्रेसनमा छ, जियोमेट्रिक मिनमा छ भनेको। हार्मोनिक मिन भनेको के हुन्छ? Twice AB by A plus B हुन्छ सिम्पली। जब ए हार्मोनिक मिन र बी यो चाहिँ केमा छ? हार्मोनिक प्रोग्रेसनमा छ भनेर सोध्छ है त। पछि तिमीलाई यो क्वेसन प्रुभ गर्ने क्वेसन सोध्छ है त, प्रुभ गर भनेर क्वेसन सोध्छ। यदि मानौँ होइन कुनै दुईवटा नम्बर्सहरू मानौँ ए र बी चाहिँ are two equal and two unequal and real number है त। एउटा क्वेसन के सोध्न सक्छ, if two numbers A and B are two unequal and real numbers छ भने अरिथमेटिक मिन भनेको अरिथमेटिक मिन, जियोमेट्रिक मिन र हार्मोनिक मिन कति हुन्छ भनेर सोध्न सक्छ है त। हार्मोनिक मिन्सहरू निकाल भनेर सोध्न सक्छ। अब यस्तो केसमा हामी प्रुफ हेरौँ है त। एउटा हामीले के प्रुफ गर्नु छ, arithmetic mean equals to A plus B by 2 proof गर्नु छ। भनेपछि हामीलाई के थाहा छ, ए अरिथमेटिक मिन र बी चाहिँ यदि अरिथमेटिक प्रोग्रेसनमा छ भन्न बित्तिकै यिनीहरूको के हुन्छ, कमन डिफरेन्स सेम हुन्छ। कमन डिफरेन्स सेम हुनुको मतलब के हो त, अरिथमेटिक मिन माइनस ए पछि T2 minus T1 equals to T3 minus T2 है त। भनेपछि थर्ड टर्म के हो त, बी माइनस अरिथमेटिक मिन भइहाल्यो है त। अब यसलाई उता लग्यो भनेको 2 times of arithmetic mean equals यसलाई मैले उता लग्यो भने पोजिटिभ हुन्छ है। त्यहाँबाट अरिथमेटिक मिनको भ्यालु कति आउँछ, A plus B by 2 हुन्छ है त। यो भयो। अब अर्को के प्रुभ गर्नु पर्यो, geometric mean equals under root AB हुन्छ भने हामीलाई के थाहा छ, यदि मानौँ ए जियोमेट्रिक मिन र बी चाहिँ जिपीमा छ भने के हुन्छ, कमन रेसियो सेम हुन्छ यसको है त। कमन रेसियो सेम भनेको के हो त, भनेपछि T2 by T1 equals to के हुन्छ, T3 by T2 है त। यो भनेको के हो त, जियोमेट्रिक मिनको square equals to A into B, यसमा मैले रुट लिइदियो भने के हुन्छ, एबी भयो। अब थर्ड प्रुफ हेरौँ है त, Harmonic mean equals to 2AB by A plus B हुन्छ प्रुभ गर भन्छ भने हामीलाई के थाहा छ, यदि A harmonic mean B are in harmonic प्रोग्रेसनमा छ भने 1 by A comma 1 by HM comma 1 by B यो चाहिँ केमा जान्छ भने मैले टर्म्सहरू एपीमा जान्छ भने एपीमा जाने बित्तिकै के हुन्छ, यिनीहरूको कमन डिफरेन्स इक्वल हुन्छ। कमन डिफरेन्स इक्वल हुनुको अर्थ के हो त भन्दाखेरि एक लाइन लेख्नु न, T2 minus T1 भनेको T3 minus T2सँग बराबर हुन्छ। सेकेन्ड टर्म भनेको 1 by HM minus 1 by A equals to third term भनेको के हो, 1 by B minus 1 by HM है त। अब मैले उता ल्याएँ र एड गरेँ भने के हुन्छ, 2 बाई HM आउँछ इक्वल्स टु 1 बाई एलाई मैले उता पठाएँ भने पोजिटिभमा आउँछ है। अब मैले एचएमले यता पठाइदिएँ, त्योभन्दा अगाडि पहिला यता को सल्भ गरौँ भनेको ए प्लस बी आउँछ है। अब एचएमलाई मैले यता पठाइदिएँ, एबीलाई मैले उता साइडमा पठाइदिएँ भने के हुन्छ, 2AB by A plus B है त। यो भनेको हार्मोनिक मिन, के हुन्छ, हार्मोनिक मिन भनेको twice AB by A plus B हुन्छ ल प्रुफ है त। अब अर्को हेरौँ है त question, the arithmetic mean, the AM, GM, HM are the means between two unequal positive real numbers छ भने satisfy the relation geometric mean को square equals to arithmetic mean into harmonic mean हुन्छ अरे। अर्को भनेको arithmetic mean greater than geometric mean greater than HM हुन्छ भन्ने कुरा भयो है त। अब यहाँ क्वेसनले के सोधेको छ भन्दाखेरि यो रिलेसन प्रुभ गर्न पर्यो जहाँ चाहिँ दुईटा अनइक्वल एन्ड पोजिटिभ रियल नम्बरको बिचमा चाहिँ यदि यिनीहरू चाहिँ मिनहरू हो भनेको छ भने मैले के गर्नु पर्यो, मान्नु पर्यो let A and B be two unequal real positive भनौँ न, पोजिटिभ रियल नम्बर्स हो भने हामीलाई के थाहा छ त? सिम्पली हामीलाई के थाहा छ, अरिथमेटिक मिन भनेको a plus b by 2 हुन्छ। त्यसै गरी जियोमेट्रिक मिन भनेको अन्डर रुट एबी हुन्छ। त्यसै गरी हार्मोनिक मिन भनेको के हुन्छ त? Twice ab by a plus b हुन्छ भने अब एक नम्बर प्रुभ गरौँ है त। हामीलाई के प्रुभ गर्नुपर्ने छ? Geometric mean square equals to arithmetic mean into harmonic mean छ भने हामी आरएचएसबाट प्रुभ गरौँ है त। भ्यालु हालौँ, हार्मोनिक मिनको ठाउँमा twice ab by a plus b है त। यो क्यान्सल भयो, 2 2 cancel, a plus b cancel हुन्छ। यहाँबाट सिम्पली एबी आउँछ। एबीलाई मैले अन्डर रुटको स्क्वायर लेख्न मिल्छ। यो भनेको के हो त? सिम्पली जियोमेट्रिक मिनको स्क्वायर, यो भनेको लेफ्ट ह्यान्ड साइड भयो है। अब त्यसपछि अर्को सेकेन्ड हामीले के प्रुभ गर्नु छ? To prove arithmetic mean greater than geometric mean greater than harmonic mean prove गर्नु छ है त। यसको लागि के गर्छौँ भन्दाखेरि हामीले फर्स्टमा स्टेप स्टेपमा प्रुभ गरौँ है त। पहिला arithmetic mean greater than geometric mean prove गर्नको लागि के हुनुपर्छ त भन्दाखेरि arithmetic mean minus geometric mean गर्दाखेरि के आउँछ? त्यो भ्यालु पोजिटिभ आउनुपर्छ है त। भनेपछि यदि मैले arithmetic mean minus geometric mean निकाल्यो भने के हुन्छ त? यो भ्यालु पोजिटिभ आउनुपर्छ है त। A plus b by 2 minus under root ab है त। अब यहाँबाट के गरौँ, a plus b minus 2 root ab by 2 है त, कमन लिए। अब के हुन्छ, मैले एलाई अन्डर रुटको होल स्क्वायर लेख्न मिल्छ, फेरि बीलाई अन्डर रुटको होल स्क्वायर लेख्न मिल्छ, minus 2 under root ab by 2 है त। अब यो भनेको के हो त? Under root a minus under root बीको whole square भयो बाई 2 है त। अब यो भनेको जहिले पनि ग्रेटर देन 0 हुन्छ, पोजिटिभ हुन्छ। किन भन्दा हामीले ए र बी भनेको दुईवटा अनइक्वल र पोजिटिभ नम्बर हो र यो एमा ए ठुलो होस् या बी ठुलो होस्, स्क्वायर आउन बित्तिकै नेगेटिभ भ्यालुलाई पनि पोजिटिभ बनाउँछ, त्यही भएर यो भनेको ग्रेटर देन 0 हुन्छ है त। त्यसैले हामीले arithmetic mean greater than geometric mean भनेर भन्न सक्छौँ है त। अब अर्को प्रुभ गरौँ, जियोमेट्रिक मिन ग्रेटर छ। यसको लागि के गर्छौँ भन्दाखेरि हामीले फर्स्ट रिलेसन के प्रुभ गऱ्यौँ त? जियोमेट्रिक मिनको स्क्वायर भनेको arithmetic mean into harmonic mean हुन्छ, थाहा छ है त। अब यसलाई म के गर्छु भने जियोमेट्रिक मिनलाई मैले यता ल्याइदिएँ है त, तल ल्याइदिएँ। अनि अब होइन, हामीले जियोमेट्रिक मिनलाई यता ल्याइदिएँ होइन, अनि हार्मोनिक मिनलाई चाहिँ मैले तल ल्याइदिएँ, equals to arithmetic mean by geometric mean है त। अब अझै यसलाई अलिकति रिएरेन्ज गरौँ, arithmetic mean by geometric mean equals to geometric mean by harmonic mean. हामीले भर्खर के प्रुभ गऱ्यौँ, arithmetic mean greater than geometric mean छ भने अरिथमेटिक मिन यदि ठुलो छ जियोमेट्रिक मिन भन्दा, यदि माथिको भ्यालु बढी छ तलको भ्यालु भन्दा, यो साइडमा पनि के हुन्छ, माथिको भ्यालु ठुलो हुन्छ तलको भ्यालु भन्दा, भनेको मतलब जियोमेट्रिक मिन पनि ठुलो हुन्छ हार्मोनिक मिन भन्दा। भनेपछि सिन्स के हो त, arithmetic mean greater than geometrical mean छ भने है त, जियोमेट्रिक मिन पनि ग्रेटर देन हार्मोनिक मिन हुन्छ है त। भने देयरफोर योबाट र यसबाट हाम्रो के प्रुभ भयो त, arithmetic mean greater than geometric mean greater than harmonic mean हुन्छ भन्ने कुरा भयो है त। यतिसम्म त बुझ्नु भएको छ है। अब यो भइसकेपछि तिमीहरूलाई कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि तिमीहरूलाई क्वेसनमा चाहिँ दुईवटा कुनै रियल नम्बर नभनिकन कुनै भ्यालु पनि दिन सक्छ, जस्तै एक्स र वाइ दिन सक्छ र जे पनि दिन सक्छ, गर्ने स्टेप यही नै हो। तर कहिलेकाहीँ चाहिँ तिमीहरूलाई के सोध्छ भन्दाखेरि कुनै नम्बर नै दिएर सोध्छ है त। जस्तै prove the relation prove गर अरे, जस्तै arithmetic mean greater than geometric mean greater than harmonic mean and geometric mean square equals to arithmetic mean into harmonic mean है। For the numbers 9 and 36। ल यस्तो खाले क्वेसन सोध्यो भने के हुन्छ? यसमा हाम्रो ए को भ्यालु पनि दिएको छ, बी को पनि भ्यालु दिएको छ भने सिम्पली हामीलाई के थाहा छ भन्दाखेरि अरिथमेटिक मिन भनेको के हो त? यहाँ हाम्रो के दियो भन्दाखेरि सोलुसन गरौँ न है। लेट मानौँ ए इक्वल्स टु 9 भयो, ठिक छ, बीको भ्यालु 36 गरौँ है त। भने हामीलाई के थाहा छ अरिथमेटिक मिन भनेको सिम्पली के हो त? A plus B by 2 हो। यो मतलब के हो त? यो भनेको 45 डिभाइड बाई 2 है त। सिम्पली यो भनेको 22.5 हो, नत्र 22 45 बाई 2 यति नै छोड्दा पनि हुन्छ है त। जियोमेट्रिक मिन भनेको के हो त? अन्डर रुट एबी, हामीलाई दुइटाको भ्यालु दिएको छ भनेपछि के हुन्छ 9 इन्टु 36, यहाँबाट 3 इन्टु 36 भनेको 6 भइहाल्यो, इक्वल्स टु 18 आयो है त। फेरि हार्मोनिक प्रोग्रेसन, हार्मोनिक मिन हेरौँ। हार्मोनिक मिन भनेको के हो त? Twice AB by A plus B, 2 into 9 into 36 by है त ए भनेको कति छ 9 प्लस 36, यो भनेको 648 हुन्छ बाई 9 प्लस 36 भनेको 45 हुन्छ है त। यतिमै छोड्दा पनि हुन्छ अथवा यो भनेको भ्यालु भनेको 14.4 हुन्छ है त। अब हामीलाई के प्रुभ गर भनेको छ अरिथमेटिक मिन ग्रेटर देन यो प्रुभ भनेको छ भनेपछि यहाँ झट्टै हेर्न बित्तिकै के बुझ्यो भन्दाखेरि अरिथमेटिक मिन भनेको 22.5 छ, जियोमेट्रिक मिन 18 छ र हार्मोनिक मिन 14.4 छ भनेको मतलब अरिथमेटिक मिन ठुलो छ, त्यसपछि जियोमेट्रिक मिन, त्यसपछि हार्मोनिक मिन भनेपछि फर्स्ट रिलेसन त यतिकै प्रुभ भइसक्यो नि होइन र। हार्मोनिक मिन यो कसरी त भन्दा यहाँ भ्यालुजहरू हालिदिनुहोस् होइन। यो भनेको 45 by 2 greater than 18 divide greater than 648 by 45 है त, यो प्रुभ भयो। अब सेकेन्ड रिलेसन है त, सेकेन्ड रिलेसनमा पनि त्यही भ्यालु हाल्नुहोस्, ठ्याक्कै आइहाल्छ। जस्तै geometric mean square equals to arithmetic mean into harmonic mean छ भने यहाँ जुन भ्यालु छ यो भ्यालु टक्क टक्क हाल्नुहोस् है, ठ्याक्क लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड गर्नुहोस्, ठ्याक्कै एन्सर आइहाल्छ है त। यो भ्यालु पनि प्रुभ हुन्छ है। अब के गरौँ भन्दाखेरि अब अर्को मिन हेरौँ है त। यदि एउटा मात्र मिन नभइकन मानौँ एनवटा मिन छ भने के गर्ने त? बिट्विन एनी टु नम्बर्स। यसमा तिमीहरूलाई चाहिँ यदि सोधिहाल्यो भने चाहिँ अरिथमेटिक प्रोग्रेसनको सोध्छ है। मेनली त सोध्यो भने जियोमेट्रिक प्रोग्रेसनसम्म सोध्दैन, तिमीहरूलाई सोध्यो भने अरिथमेटिक प्रोग्रेसनको सोध्छ। त्यसैले म अरिथमेटिक प्रोग्रेसनको मात्र पढाउँछु है त्यसमा। जस्तै है त, यदि ए र बी भनेको कुनै दुईवटा नम्बर छ होइन, यसको बिचमा चाहिँ हुन्छ नि A1 A2 A3 हुँदै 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 एएनवटा भनेपछि एनवटा मिन छ अरे, मानौँ क्यापिटल एन माने, मैले सानो एन मानेन, क्यापिटल एन नै माने। यदि एनवटा मिन छ अरे है त, यिनीहरू चाहिँ केमा छ? अरिथमेटिक प्रोग्रेसनमा छ भने क्यापिटल एनलाई चाहिँ मैले के माने? नम्बर अफ मिन्सहरू छ। अब एन भनेको total number of terms, total number of terms भनेपछि टोटल नम्बर अफ टर्म्स भनेको के हो त? यदि योदेखि यो हुन्छ नि ए1देखि एएनसम्म चाहिँ क्यापिटल एन हो अरे, र यो जम्मा जम्मी टर्म्सहरू चाहिँ जति ए र बी सुद्धा गरेर चाहिँ एन टर्म्सहरू छ भनेको मतलब टोटल नम्बर अफ टर्म्स भनेको के हो त? नम्बर अफ मिनमा दुईवटा दुई जोड्न पऱ्यो, ए र बी जोड्न पऱ्यो भने अब हामीलाई के थाहा छ त? टिएन निकालौँ। टिएन भनेको बी है, बी भनेको के हो त? Simply A plus N minus 1 D हुन्छ, जेनरल फर्मुला थाहै छ। अब हामीले के गर्छौँ भन्दाखेरि सानो एन भ्यालु भनेको नम्बर अफ टर्म्स हो भने मिनको टर्ममा लानु पऱ्यो। यसलाई चाहिँ मैले के लेख्छु? एन प्लस टू लेख्छु है त। भने ए प्लस के लेख्न मिल्छ? एन प्लस वान डी लेख्न मिल्छ। अर यसलाई मैले उता पठाइदिएँ है। अब यसलाई एन प्लस वानलाई मैले डिभाइड गरेँ, कमन डिफरेन्स भनेको के आउँछ यहाँबाट? B minus A by N plus one हुन्छ।
है त। यो इम्पोर्टेन्ट फर्मुला है त कमन डिफरेन्सको, जहाँ क्यापिटल एन भनेको के हो? नम्बर अफ मिन है त। अब हाम्रो जुन अगाडिको टर्म जुन छ मानौँ ए भयो, ठिक छ, A1 A2 यसरी हुँदै हुँदै यदि हाम्रो एएन र मानौँ बी छ, एनवटा टर्म्सहरू छ, यो हाम्रो एपीमा छ भने हामीलाई के थाहा छ भन्दाखेरि सेकेन्ड टर्म हाम्रो A1 भनेको त सेकेन्ड टर्म भयो नि त, भने हामीले A1 भनेको के लेख्न मिल्छ? सिम्पली ए प्लस डी लेख्न मिल्छ, कमन डिफरेन्स लेख्न मिल्छ है त। अब कमन डिफरेन्स भनेको के हो त? हामीले भर्खर के निकाल्यौँ? B minus A by capital N plus 1 हुन्छ। अब A2 भनेको त्यसै गरी के हो त? ए प्लस टू डी, त्यो भनेको A plus 2 into B minus A by N plus 1 हुन्छ है। अब त्यसरी हुँदै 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 गरी यदि मानौँ कुनै नम्बर है, एन भनेको कुनै पनि नम्बरको एन मिन निकाल्नु छ भने ए प्लस एन यो भनेको ए प्लस के हो त? N times of B minus A by N plus 1। फेरि यहाँ एन भनेको चाहिँ नम्बर अफ टर्म्स होइन कि, यो कुनै पनि भ्यालु भनौँ न, एन के मानौँ न, अहिलेलाई के मानौँ, यो फेरि यहाँ चुक्किन्छ। पछि यो भनेको के टर्म हो कि, कुनै पनि टर्मको मिन भनेको के भयो त भन्दा ए प्लस केडी हुन्छ भन्ने कुरा भयो है त। ल यति भएपछि अब यहाँ क्वेसन यदि तिमीहरूलाई सोधिहाल्यो भने कस्तो खाले क्वेसन सोध्छ हेरौँ है त्यसमा। Insert 4 arithmetic means between 1/2 and 3 भनेपछि 1/2 र 3 को बिचमा चाहिँ चारवटा मिनहरू छ अरे, त्यो भ्यालु चाहिँ निकाल भनेर सोधेको छ। भने हामीलाई गिभन के के दियो त? फर्स्ट टर्म दिएको छ हामीलाई है, त्यसै गरी लास्ट टर्म दिएको छ, बी दिएको छ। भने मैले भनिहालेँ यदि हाम्रो एउटाभन्दा बढी मिन छ भने त्यहाँनिर हाम्रो कमन डिफरेन्सको फर्मुला के छ? हाम्रो क्वेसनले के दियो? कतिवटा मिन रहेछ, नम्बर अफ मिन कति दियो? चारवटा मिन छ अरे। भने हामीले भर्खर निकाल्यौँ कमन डिफरेन्स डी भनेको के रहेछ त? B minus A by capital N plus 1। N भनेको के हो? नम्बर अफ मिन है। ल यहाँ भ्यालु हालौँ त, जस्तै 3 minus 1/2 by 4 plus 1 कति हुन्छ? 6, 6 minus 1 5, 5/2 by कति हुन्छ? 5 है त। त्यो भ्यालु भनेको 1/2 आउँछ। अब हामीले कमन डिफरेन्स निकालिसक्यौँ भनेपछि हाम्रो फर्स्ट मिन भनेको के हो त? भनेपछि यसरी बुझौँ न, जस्तै फर्स्ट टर्म ए भयो, हाम्रो चाहिँ चारवटा मिनहरू छ अरे भनेपछि यदि मैले मिन चाहिँ A1 A2 A3 A4 चारवटा भ्यालु पत्ता लगाउनु छ, यो चाहिँ मानौँ अरिथमेटिक प्रोग्रेसनमा छ नि त, भने हामीलाई के थाहा छ A1 भनेको के हो त? सिम्पली ए प्लस डी हो नि त। एमा कमन डिफरेन्स जोड्न पऱ्यो सेकेन्ड टर्म भनेको। अब कमन डिफरेन्स भनेको हामीले भर्खर के निकाल्यौँ? पहिला फर्स्ट टर्मको भ्यालु के छ? 1/2 है त। हामीले भर्खर डी कमन डिफरेन्सको भ्यालु के निकाल्यौँ? 1/2 है। यो भनेको सिम्पली 1 भयो। अब A2 भनेको के हुन्छ त? ए प्लस टू डी हुन्छ। अब ए भनेको 1/2 भयो, यो भनेको 2 टाइम्स कमन डिफरेन्स के निकाल्यौँ? 1/2 भनेपछि 1/2 प्लस 1, यो भनेको कति हुन्छ? 3/2 है। त्यसै गरी A3 निकालौँ। A3 भनेको ए प्लस थ्री डी, होइन यहाँ प्लस हुन्छ नि होइन, भनेपछि अब ए भनेको 1/2 plus 3 times of common difference भनेको के हो? 1/2 है। यो कमन लिँदाखेरि के हुन्छ? 1 प्लस 3/2 भनेको 4/2, यो भनेको 2। त्यसै गरी A4 fourth mean भनेको के हुन्छ? ए प्लस फोर डी है। यो भनेको फर्स्ट टर्म भनेको 1/2 भयो plus 4 times of 1/2, यो भनेको 1/2 प्लस 2, त्यो भनेको 2 2 जा 4 प्लस 1 5/2 है त। भनेपछि यही नै भ्यालु भयो, चारवटा मिनहरू निकाल्यो भनेपछि डेयरफोर फर्स्ट टर्म के भयो त हाम्रो? 1/2 comma 1 comma 3/2 comma 2 comma 5/2 comma 3, यो के भयो त? अरिथमेटिक प्रोग्रेसनमा भयो। यही हो एन्सर है त। अब यसमा क्वेसनमा अरू एउटा क्वेसन थप्यो अरे होइन, यो क्वेसनमै के थप्यो त भन्दाखेरि Prove that होइन, prove that the sum of their means है, sum of their means is मानौँ 7 हुन्छ भनेर प्रुभ गर भनेको छ भनेर क्वेसन सोध्यो भने हामीलाई के प्रुभ गर भनेको, हामीले जुन चारवटा टर्म्सहरू निकाल्यो तिनीहरूको सम चाहिँ 7 हुन्छ भनेर प्रुभ गर भनेको हुन्छ। भनेपछि एलएचएस भनेको के भयो त? A1 भनेको 1/2, ए होइन, A1 भनेको 1 हो होइन, प्लस A2 भनेको के भयो? 3/2, अब A3 भनेको 2, A4 भनेको 5/2 है त। यो सबैलाई एड गर्नु भनेपछि 2 + 3 + 2 + 5/2, यो भनेको 14/2, यो भनेको 7 है त। यो भनेको आरएचएस प्रुफ। ल यतिमा छोड्ने है त। योभन्दा डिफिकल्ट क्वेसन सोध्दैन तिमीहरूलाई, यदि एन टर्म्सहरूको सोध्यो भने यतिको क्वेसन सोध्छ है त। अब हामी सिम्पल क्वेसनबाट जाउँ है त। Find the 19 terms of AP। Simple क्वेसनबाट हामी सुरु गरौँ है त। अरिथमेटिक प्रोग्रेसन के दिएको छ भन्दाखेरि 10, 8, 6, 4 छ भने हामीलाई के थाहा छ त? गिभन फर्स्ट टर्म हामीलाई के दिएको छ? 10 दिएको छ है त। अनि कमन डिफरेन्स भनेको के हो त? Second term minus first term, यो भनेको 8 माइनस 10, यो भनेको -2 आइहाल्यो। भने हामीलाई के थाहा छ? टिएन भनेको A plus N minus 1D, first term भनेको 10 भयो, एन भनेको हामीलाई कतिको निकालो भनेको छ? 19 टर्म निकालो भनेको छ नि त। भनेपछि एन भनेको कति भयो? 19 भयो है। हामीलाई 19 टर्म निकालो भनेको छ नि त। यदि एन टर्म भनेको टिएन हो भने 19 टर्म भनेको T19 भयो है त। डीको भ्यालु कति आउँछ? -2, 10 प्लस 19 माइनस 1 18 भयो, इन्टु -2 है त। यो भनेको कति आउँछ? सल्भ गर, -26 आउँछ है त। अर्को क्वेसन के सोध्छ भन्दाखेरि which term of AP arithmetic प्रोग्रेसनमा दिएको छ 1 4 7 देखि हुँदै इज 52 भनेको। अब यहाँ क्वेसनले के सोध्यो भन्दाखेरि कुन टर्म चाहिँ 52 हो भनेर सोधेको छ है त। हामीलाई के के दियो त? फर्स्ट टर्म दियो, अनि हामीलाई क्वेसनले के दियो? टिएन भनेपछि एन टर्म चाहिँ कति दियो? 52 दियो। कति टर्म भनेर हामीलाई त निकाल्नु छ है त। र हामीले पहिला कमन डिफरेन्स निकालौँ है त। कमन डिफरेन्स निकालौँ। कमन डिफरेन्स के हुन्छ? T2 minus T1, 4 minus 1 बराबर 3 भयो भने हामीलाई के थाहा छ? टिएन बराबर A plus N minus 1D है त। टिएन भनेको 52 equals to first term 1 दियो, हामीलाई एनको भ्यालु निकाल्नु छ, कमन डिफरेन्स 3 भयो। अब यो उता लाँदाखेरि कति हुन्छ? 51 हुन्छ। 1लाई उता लाँदाखेरि equals to N minus 1 into 3। अब 3ले डिभाइड गरौँ, 3ले डिभाइड गर्दाखेरि 17 आउँछ भने अब n minus 1 equals to 17 भनेको एनको भ्यालु कति आउँछ? 18 प्लस 1 इक्वल्स टु 18 आउँछ है त। ल है त। अब अलिकति कम्प्लेक्सबाट जाउँ है त। If ए को पावर एक्स इक्वल्स टु बीको पावर why equals to सीको पावर जेड छ भने and ABC are in geometric प्रोग्रेसनमा छ अरे भने के प्रुभ गर भन्छ? X Y Z are in harmonic प्रोग्रेसनमा छ भनेर प्रुभ गर भनेको छ। भने हामीलाई क्वेसनले के दियो त? ए को पावर एक्स इक्वल्स टु बीको पावर why equals to सीको पावर जेड दियो नि त। यसलाई मैले चाहिँ के भनेर लेट गरेँ?
कुनै नम्बर के हो भनेर मैले लेट गरेँ भनेको अर्थ के हो त? ए को पावर एक्स इक्वल्स टु के भनेर लेख्न मिल्छ। यो भनेको के हो? ए भनेको के को पावर वान बाई एक्स लेख्न मिल्छ। त्यसै गरी बीको पावर why equals to के भनेर दियो भने बी भनेको के को पावर वान बाई why लेख्न मिल्छ। त्यसै गरी सीको power z equals to के भनेर लेख्न मिल्छ। यसलाई हामीले के लेखौँ? सी इक्वल्स टु के को पावर वान बाई जेड है। एबिसीको भ्यालु आयो र हामीलाई फेरि के दिएको छ? एबिसी त हाम्रो जियोमेट्रिक प्रोग्रेसनमा छ भने सिन्स हामीलाई के दियो? एबिसी are in geometric प्रोग्रेसनमा छ भने हामीले सिम्पली के लेख्न मिल्छ? B square equals to AB AC भनेर लेख्न मिल्छ। अब हामीले भ्यालु सब्सटिट्युट गरौँ है त। के वान बाई वाइको स्क्वायर इक्वल्स टु ए भनेको के हो? के को पावर वान बाई एक्सको स्क्वायर, ए स्क्वायर हुँदैन, के को power one by x into के को पावर वान बाई जेड है त। और अब यो पावर छ भने के हुन्छ? सिम्पली मल्टिप्लाई हुन्छ है त। अब यहाँ ल अफ इन्डेक्सेस युज गरौँ। यदि बेस सेम छ भने पावर के हुन्छ? एड हुन्छ। भनेपछि x by one by x plus one by z है। अब यदि हाम्रो चाहिँ बेस सेम छ भने पावर के हुन्छ? इक्वेट गर्न मिल्छ है त। भनेपछि युजिङ ल अफ इन्डेक्सेस अथवा ल अफ पावर युज गऱ्यो भने के हुन्छ त? बेस सेम छ भने पावर इक्वेट गर्न मिल्छ। भनेपछि one by two by y equals to one by x plus one by z है त। और two by y equals to तल एक्स एक्स जेड लेखौँ होइन, यहाँ तिम्रो जेड प्लस एक्स हुन्छ है त। और यसलाई मैले क्रस यता पठाइदिएँ भने के हुन्छ? Two x z equals to z plus x into y भयो। ए मैले यसलाई यता पठाइदिएँ भने के हुन्छ? वाइ भनेको simply twice z x by के हुन्छ? जेड प्लस एक्स। ल यो भनेको के हो त? सिम्पली यो भनेको हार्मोनिक मिन हो नि त। भनेपछि therefore x comma y comma z are in harmonic प्रोग्रेसनमा छ भन्ने कुरा भयो है त। अब अर्को find three terms in AP if the sum of three terms of AP is 36 and their product is 528 है त। अब हजुरहरूलाई यदि थ्री टर्म्स निकालो भन्यो भने जहिले पनि के गर्ने त भन्दाखेरि तिनवटा टर्म चाहिँ के मान्ने त? ए माइनस डी, ए र ए प्लस डीलाई तिनवटा टर्म मान्ने है त। भनेपछि मैले के गर्छु? Let three terms in AP be मैले के माने? ए माइनस डी, ए र ए प्लस डी तिनवटा टर्म मान्ने जहिले पनि तिनवटा टर्म छ भने। किन भन्दाखेरि तिनीहरूको एड गर्दाखेरि के हुन्छ? कमन डिफ्रेन्स र कमन डिफ्रेन्स क्यान्सल हुन्छ, सिम्पली हाम्रो ए को भ्यालु आउँछ नि त फर्स्ट टर्म। त्यही भएर चाहिँ थर्ड तिनवटा टर्म छ भने यसो गर्ने। यदि चारवटा टर्म छ भने के गर्ने त? यदि चारवटा टर्म यदि क्वेसनले सोध्यो भने चाहिँ के गर्ने? ए माइनस थ्री है त, comma a minus d, a plus d र ए प्लस थ्री डी मान्ने है त। यदि चारवटा टर्म सोध्यो भने चाहिँ क्वेसनमा, तर चारवटा टर्मको चाहिँ जेनरली सोध्दैन होला, तिनवटै टर्मवाला क्वेसन सोध्छ। त्यही भएर तिनवटा टर्म जहिले के मान्नु पऱ्यो? ए माइनस डी, ए र ए प्लस डी मान्ने जहिले पनि है त। यो भनेको अर्थ के हो त? A minus d comma a comma a plus d यिनीहरू चाहिँ के हुन्छ? एपीमा छ भन्ने कुरा भयो भने अकर्डिङ टु क्वेसन है त। क्वेसनले के भन्यो त? तिनवटा टर्महरूको सम भनेको 36 हुन्छ भनेको मतलब a minus d plus a plus a plus d, यो तिनवटा टर्म भनेको 36 हुन्छ भन्न खोजेको हो नि त है त। अब योबाट के हुन्छ त? कमन डिफ्रेन्स र कमन डिफ्रेन्स क्यान्सल हुन्छ, त्यहाँबाट 3 इक्वल्स टु 36, ए भनेको कति आउँछ? 36 बाई 3, यो भनेको सिम्पली 12 आयो ए को भ्यालु है त।
अल्सो क्वेसनले के भनेको छ, तिनीहरूको प्रडक्ट भनेको चाहिँ तिनीहरूको मल्टिप्लिकेसन भनेको 528 हुन्छ भनेको छ। भनेको मतलब के हो त, A minus D into A into A plus D equals to के भयो, 528 हुन्छ है। अब हामीले ए को भ्यालु आइसक्यो भनेपछि भ्यालु हालौँ। ए भनेको 12 भ्यालु भयो, ए को ठाउँमा 12 हालौँ है त, 12 plus D equals to 528 है त। अब म के गर्छु, 12लाई उता डिभाइड गर्न लान्छु। यो भ्यालु भनेको सिम्पली के हुन्छ, 12को स्क्वायर माइनस डीको square, A minus B A plus B यहाँ छ भनेपछि A square minus B square भयो, is equals to 528 by 12। 12लाई मैले यता डिभाइड गर्न लगेँ है त। 12लाई डिभाइड गरेँ भने के हुन्छ भने 44 हुन्छ। अब यसलाई 1 12को स्क्वायर भनेको 144 भयो, माइनस डी स्क्वायर जस्ताको तस्तै है, अर डी स्क्वायरलाई उता लगेँ र 44लाई यता ल्याएँ, त्यहाँबाट डी स्क्वायर भनेको 100। त्यो भनेको अर्थ के हो त, डीको भ्यालु दुईवटा आउँछ, प्लस माइनस 10, दुईवटा भ्यालु आउँछ डीको भ्यालु। यो 100 भनेको 10को स्क्वायर भयो, डीको एउटा प्लस 10 आउँछ, अर्को नेगेटिभ 10 आउँछ भन्ने कुरा भयो। अब यदि ए इक्वल्स टु 12 छ भनेपछि ए को भ्यालु त 12 छ। इफ ए को भ्यालु 12 छ र डीको भ्यालु चाहिँ यदि मैले चाहिँ प्लस 10 लियो भने त्यो बेलामा हाम्रो थ्री टर्म्सहरू के हुन्छ त, A minus D A comma A plus D हो भने ए को ठाउँमा 12 माइनस 10 भनेको के हुन्छ, 2 है। अब ए भनेको के हुन्छ, 12 भयो है त। ए प्लस डी भनेको के हुन्छ, 12 प्लस 10 भनेको कति हुन्छ, 22 हुन्छ है। अब यदि ए इक्वल्स टु 12 डीको भ्यालु चाहिँ यदि माइनस 10 छ भने के हुन्छ त, three terms are A minus D A A plus D को ठाउँमा भ्यालु सब्सटिच्युट गरौँ न कति हुन्छ, पछि 12 माइनस माइनस प्लस 10 हुन्छ हैन। ए भनेको 12 भइहाल्यो, प्लस भनेको माइनस भइहाल्यो, ठिक छ। भनेपछि माइनस 10 भनेको कति आउँछ, भनेको 22, 12 र कति आउँछ, 2 आउँछ। भनेपछि यो दुईवटा टर्म्स आउँछ है त, थ्री टर्म्स भनेको। बुझ्यो है। अब अर्को क्वेसन हेरौँ है त। The sum of three numbers in arithmetic progression is 36. When the numbers are increased by 1, 4, 43 respectively, the resulting number are in GP छ भने find the numbers. ल यस्तो खाले क्वेसन पनि सोध्न सक्छ है त। यस्तो खाले मैले के भने यदि तिनवटा नम्बर्स आउन बित्तिकै के गर्ने त, let A minus D A र A plus D be the three टर्म्सहरू, तिनवटा टर्म्स मान्न बित्तिकै के हुन्छ त, therefore A minus D A comma A plus D are in arithmetic प्रोग्रेसनमा हुन्छ है त। भने हामीलाई क्वेसनले के दियो त, अकर्डिङ टु क्वेसन यिनीहरूको सम भनेको के हुन्छ त, 36 हुन्छ। भनेको मतलब के हो त, A minus D plus A plus A plus D भनेको तिनीहरूको सम भनेको त 36 दिएको छ। भनेपछि डी कमन डिफरेन्स र कमन डिफरेन्स क्यान्सल, त्यहाँबाट 3A equals to 36, त्यहाँबाट ए को भ्यालु कति आउँछ त, सिम्पली 12 आउँछ है त। अनि देयरफोर हामीले के लेख्न मिल्छ त, now ए को भ्यालु यता हाल्दाखेरि के हुन्छ, 12 minus D 12 comma 12 plus D भनेको के भयो त, अरिथमेटिक प्रोग्रेसनमा छ भन्ने फर्स्ट पार्ट सकियो है त। अब अर्को क्वेसनले के भन्छ त भन्दाखेरि जब यिनीहरू नम्बर जुन छ यो भित्रको नम्बर्सहरू छ त्यसलाई चाहिँ 1, 4 र 43, फर्स्ट टर्मलाई 1ले एड गर्यो, सेकेन्ड टर्मलाई 4ले, टर्मलाई 43ले एड गऱ्यो भने त्यो नम्बर जुन आउँछ त्यो चाहिँ जियोमेट्रिक प्रोग्रेसनमा जान्छ भनेको छ। भने अकर्डिङ टु क्वेसन, क्वेसनले के भनेको हो, फर्स्ट टर्मलाई चाहिँ फर्स्ट टर्म 12 माइनस डी छ, यसलाई चाहिँ 1ले एड गर्यो अरे, सेकेन्ड टर्मलाई चाहिँ 4ले एड गर्यो अरे, र यो थर्ड टर्म जुन छ त्यसलाई चाहिँ 43ले एड गर्न बित्तिकै यो केमा जान्छ अरे, जियोमेट्रिक प्रोग्रेसनमा जान्छ भनेको छ। अब यसलाई सल्भ गरौँ। भनेपछि 13 माइनस डी कमा 16 कमा यो भनेको 55 प्लस डी है, यो भनेको केमा छ, जियोमेट्रिक प्रोग्रेसनमा छ भनेको छ। भने हामीलाई के थाहा छ त भन्दाखेरि यदि यो तिनवटा नम्बर चाहिँ जियोमेट्रिक प्रोग्रेसनमा छ भन्नुको अर्थ के हो त, B square equals to AC भनेको मतलब मैले के डाइरेक्ट के लेख्न मिल्छ, 16को square equals to 13 minus d into 55 plus d लेख्न मिल्छ, ठिक छ। B square equals to AC गरेको भयो है। अब 16को स्क्वायर कति हुन्छ, 256 इक्वल्स टु, अब यहाँ क्रस मल्टिप्लाई गरौँ, 13 50 55 र 7 15 है त, प्लस 13 d minus 55 d भयो, माइनस डी स्क्वायर है त। अर मैले के गरेँ भन्दाखेरि सबैलाई एउटै ठाउँमा ल्याउँछ, भनेपछि डी स्क्वायर यता ल्याउँदा डी स्क्वायर माइनस प्लसमा गयो है त, होइन एक लाइन अझै थपौँ न, किन कम्प्लिमेट गर्ने, इक्वल्स टु 715 है त। यो भनेको 13मा 55 घटाउँदाखेरि कति हुन्छ, 42 डी हुन्छ है, माइनस डी स्क्वायर है त। अरू म के गर्छु, सबैले एउटै ठाउँमा ल्याउँछु भने अब d square minus minus plus 42 d भयो। अब यो 715 माइनस 256 कति हुन्छ, 459 इक्वल्स टु 0 है त। अब यसलाई सल्भ गर्नु पऱ्यो। और डी स्क्वायरलाई जस्ताको तस्तै 42लाई म के लेख्छु भन्दाखेरि 2 इन्टु 21 भनेर लेख्न मिल्छ, त्यो भनेको 42 भइहाल्यो, 2 इन्टु 21 भनेपछि 42 भइहाल्यो, ठिक छ। यसमा म के गर्छु भन्दाखेरि प्लस 21को स्क्वायर माइनस 21को स्क्वायर गर्न मिल्छ, यो क्यान्सल हुन्छ, माथिकै भाग आउँछ है त। अब माइनस हामीसँग के बचेको छ, 459 इक्वल्स टु 0। और यति भाग भनेको त के हो त, ए प्लस बीको होल स्क्वायर भयो, यो भनेको के भयो त, डी प्लस 21को होल स्क्वायर भयो है। माइनस हामीसँग त यो भाग बाँकी नै छ, भनेपछि 21को स्क्वायर भनेको कति हो, 441 है त, minus 459 equals to 0। और डी प्लस 21को स्क्वायर है त, माइनस यो दुइटालाई गर्दाखेरि 900 आउँछ, सो 0। यो माइनस यो भनेको 30को स्क्वायर भइहाल्यो, यहाँ के आउँछ, d plus 21 minus 30 d plus 21 plus 30 equals to 0। और यसलाई मैले के लेख्न मिल्छ, डी माइनस 9 यसलाई d plus 51 equals to 0। त्यहाँबाट के आउँछ भन्दाखेरि आइदर डीको भ्यालु 9 आउँछ अथवा तिम्रो कति आउँछ, माइनस 51 आउँछ, भनेपछि डीको भ्यालु दुईवटा आउने रहेछ भन्ने कुरा भयो। अब यदि वेन जब मैले ए को भ्यालु चाहिँ 12 छ नि त, ए को भ्यालु 12 हुँदाखेरि जब डी इक्वल्स टु मैले 9 हालेँ भने थ्री टर्म्सहरू के हुन्छ त, A minus d A plus d हामीले एज्युम गरेका थियौँ, ए भनेको हामीले 12 निकाल्यौँ, 12 माइनस 9 12 12 प्लस 9 यो भनेको के आउँछ 3 12 र 29 हुनसक्छ। जब ए इक्वल्स टु 12 र d equals to minus 51 भयो भने के हुनसक्छ भन्दाखेरि थ्री टर्म्सहरू के हुनसक्छ, ए भनेको 12 माइनस माइनस प्लस 51 भइहाल्यो, ठिक छ। यो भनेको 12 12 माइनस 51 यो कति हुन्छ 63 12 भनेको माइनस 39 हुनसक्छ है त। भनेपछि ल यो दुईवटामा यतिमा इन्ड गर्ने है त। अब अर्को क्वेसन हेरौँ, if arithmetic mean between Two numbers exceeds their geometric mean by 2 and geometric mean exceeds the harmonic mean by 1.6. Find the numbers. ल, यहाँ क्वेसनले के भन्यो त भन्दाखेरि अरिथमेटिक मिन चाहिँ बढी कतिले छ, 2ले बढी छ, फेरि जियोमेट्रिक मिन चाहिँ हार्मोनिक मिन भन्दा 1.6ले बढी छ भने नम्बर्सहरू निकाल भनेको। भनेपछि नम्बर्स निकाल भन्दा बित्तिकै हामीले के सपोज गरौँ, let A and B be दुईवटा नम्बर्स भनेर माने। र क्वेसनले के भन्न खोजेको त, क्वेसनले के भन्न खोजेको भन्दाखेरि arithmetic mean minus geometric mean बराबर 2 हुन्छ भनेको एउटा इक्वेसन। त्यसै गरी के भन्छ, जियोमेट्रिक मिन एक्सिस र हार्मोनिक मिन भनेको मतलब के हो त, जियोमेट्रिक मिन चाहिँ ठुलो छ हार्मोनिक मिन भन्दा कतिले ठुलो छ, 1.6ले ठुलो छ भन्न खोजेको है त। अर्को हामीलाई बेसिक के थाहा छ त, we know arithmetic mean भन्दा बित्तिकै A plus B by 2 हुन्छ। त्यसै गरी जियोमेट्रिक मिन भनेको के हुन्छ, अन्डर रुट एबी हुन्छ र हार्मोनिक मिन भनेको twice AB by A plus B है त। अब अर्को हामीलाई के थाहा छ भन्दाखेरि यो रिलेसन चाहिँ कहिले पनि बिर्सिनु हुँदैन है। जियोमेट्रिक मिनको स्क्वायर भनेको arithmetic mean into harmonic mean भन्ने कुरा चाहिँ कहिले बिर्सिनु हुँदैन है। यो चाहिँ धेरै धेरै प्रब्लम्सहरू सल्भ गर्नलाई चाहिँ यही फर्मुला युज गरिरहेको हुन्छ है। अब म के गर्छु भन्दाखेरि इक्वेसन 1 जुन छ, इक्वेसन 1लाई चाहिँ म के गर्छु, अरिथमेटिक मिन निकाल्छु है त। अरिथमेटिक मिन भनेको के हुन्छ त, फर्स्ट इक्वेसनबाट 2 प्लस जियोमेट्रिक मिन हुन्छ। त्यसै गरी फ्रम इक्वेसन 2बाट पनि म के निकाल्छु, हार्मोनिक मिन निकाल्छु है त। हार्मोनिक मिन कति आउँछ त, फेरि geometric mean minus 1.6 हुन्छ इक्वेसन 2बाट। भने अब यो भ्यालु चाहिँ म के गर्छु, इक्वेसन 3मा हाल्न लान्छु है त। भनेपछि फ्रम इक्वेसन 3 अब म सल्भ गर्छु। जियोमेट्रिक मिनको square equals to twice plus GM, त्यसपछि जिएम माइनस 1.6 है त। अब जियोमेट्रिक मिनको स्क्वायर जस्ताको तस्तै भइहाल्यो। यो भनेको twice geometric mean minus 3.2 plus geometric मिनको square minus 1.6 times of geometric mean है त। अब यहाँबाट के हुन्छ, जियोमेट्रिक मिन र जियोमेट्रिक मिन क्यान्सल है त। अब कति आउँछ, यो भनेको 0 जाने। अब 2 र माइनस 1.6 भनेको के हुन्छ, 0.4 times of geometric mean है, माइनस 3.2 जस्ताको तस्तै छ। और यहाँबाट सिम्पली जियोमेट्रिक मिन भनेको के हुन्छ, 3.2 उता जान्छ र 0.4ले डिभाइड हुन्छ। भनेको अर्थ के हो त, यो भनेको सिम्पली 32/4 भनेको यो भनेको सिम्पली 8 भइहाल्यो है। अब त्यस्तै गरी हाम्रो अरिथमेटिक मिन के आउँछ त फ्रम इक्वेसन 1बाट, देयरफोर अरिथमेटिक मिन भनेको के आउँछ त, 2 प्लस जियोमेट्रिक मिन हो नि त, यो भनेको 2 प्लस 8, यो भनेको सिम्पली 10 आउँछ। त्यसै गरी हार्मोनिक मिन भनेको के हो त, जियोमेट्रिक मिनमा हामीले 1.6 घटाउनु पर्यो, त्यो भनेको 8 माइनस 1.6, ए होइन, geometric mean harmonic mean भनेको 8बाट घटाउनु कति आउँछ, 0.4। यो जियोमेट्रिक हार्मोनिक मिन खासै चाहिँदैन, जियोमेट्रिक मिन भने यति यतिमै छोडिदिनुहोस् है। हामी अरिथमेटिक र जियोमेट्रिकबाट प्रुभ गर्छौँ है त। अब हामीलाई के थाहा छ भन्दा अरिथमेटिक मिन भनेको A plus B by 2 हुन्छ। अरिथमेटिक मिन भनेको कति आयो हाम्रो भ्यालु 10 आयो नि सिम्पली, पछि 10 भ्यालु हालौँ। अब यो भनेको अर्थ के हो त, ए प्लस बी भनेको 2 उता जान्छ भनेपछि 20। यसलाई म के गर्छु, इक्वेसन 4 भनेर मान्छु है त। त्यसै गरी जियोमेट्रिक मिन भनेको त अन्डर रुट एबी भइहाल्यो। जियोमेट्रिक मिन भनेको के हुन्छ, हामीले भर्खर 8 निकाल्यौँ नि। अब यसलाई मैले स्क्वायरिङ गरेँ भने के हुन्छ, एबी भनेको 64 हुन्छ, मैले इक्वेसन 5 मानेँ है त।
अब मलाई ए र बीको भ्यालु निकाल्नु पर्छ, हामीसँग यही दुईवटा मात्र इक्वेसन छ भने हामी के गर्छौँ त भन्दाखेरि मलाई कुनै एउटा इक्वेसन निकाल्नु पऱ्यो भने त यिनीहरू काट्नु पऱ्यो, कुनै आइदर ए काट्नु पऱ्यो बी काट्नु पऱ्यो। यसको लागि मलाई के चाहियो, ए माइनस बी चाहियो। पछि म कसरी निकाल्छु त भन्दाखेरि मैले ए माइनस बीको होल स्क्वायरलाई के लेख्न मिल्छ, A square minus twice AB plus B square भनेर लेख्न मिल्छ। अब म के गर्छु भन्दाखेरि A square plus twice AB plus B square भनेर मैले लेट गर्छु, माइनस हामीलाई कति नपुगेको माइनस टु एबी बनाउनुलाई फोर एबी नपुग्यो हो नि त। अब यो सल्भ गर्दा ठ्याक्क माथिकै भाग आउँछ। त्यसपछि म यसलाई के लेख्छु, ए प्लस बीको होल स्क्वायर भनेर लेख्छु यति भागलाई, र बाँकी माइनस फोर एबीलाई जस्ताको तस्तै गर्छु है त। अब हामीलाई के थाहा छ, ए प्लस बीको भ्यालु भनेको 20 हो, सी 20को square minus 4 times of AB भनेको 64 भइहाल्यो है त। यसलाई मैले 400 माइनस के लेख्न मिल्छ, यो भनेको 4 इन्टु 64 256 है त। यो भनेको 144 आउँछ। यो भनेको ए माइनस बीको होल स्क्वायर भनेको यो आउँछ। भनेको अर्थ के हो त, यहाँ स्क्वायर छ, स्क्वायर हुन बित्तिकै के हुन्छ, यसको भ्यालु दुईवटा आउँछ है त। 144 भनेको 12को स्क्वायर है त, पछि प्लस माइनस 12 आउँछ है त। अब यदि ए माइनस बीको भ्यालु 12 हो, प्लस 12 हो भने के हुन्छ त, हामीसँग के थाहा छ, ए प्लस बीको भ्यालु त हामीसँग कति छ, ए प्लस बीको भ्यालु 20 छ। भनेपछि यदि मसँग ए प्लस बीको भ्यालु 20 छ भनेपछि ए माइनस बीको भ्यालु मैले 12 लियो भनेको दुइटालाई एडिसन गर्ने भने के हुन्छ त, यो भ्यालु क्यान्सल हुन्छ, बी क्यान्सल हुन्छ, यहाँबाट ट्वाइस ए आउँछ इक्वल्स 20 माइनस 20 प्लस 12 कति हुन्छ, 32। त्यहाँबाट ए को भ्यालु कति आउँछ, 32 डिभाइड बाई 2 बराबर 16 है त। अब यदि ए इक्वल्स टु 16 हुनुको अर्थ के हो त भने हामीलाई के थाहा छ, ए प्लस बी भनेको त 20 हो, त्यहाँबाट बी भनेको कति आउँछ, 20 माइनस 16, यो भनेको 4 है त। यदि मैले ए प्लस ए माइनस बीको ठाउँमा यदि मैले माइनस 12 हाल्ने हो भने के हुन्छ त, ए प्लस बी र ए माइनस बी माइनस 12। अब यो दुइटालाई एड गरौँ, यदि मैले दुइटालाई एड गरेँ भने के हुन्छ त, बी बी क्यान्सल हुन्छ, त्यहाँबाट ट्वाइस ए इक्वल्स टु के आउँछ त, 20 माइनस 12 कति, 8। त्यहाँबाट ए को भ्यालु कति आउँछ, 8 बाई 2 बराबर 4 आउँछ। भने यदि ए को भ्यालु 4 हाल्न बित्तिकै हामीलाई के थाहा छ, ए प्लस बी भनेको 20 हुन्छ, त्यहाँबाट बीको भ्यालु कति आउँछ त, 20 माइनस ए, ए भनेको 20 माइनस 4 इक्वल्स टु कति हुन्छ, 16 हुन्छ है त। भनेपछि दुईवटा नम्बर के रहेछ त, रिक्वायर्ड नम्बर्स are, यदि मैले फर्स्ट टर्म 16 हुँदाखेरि सेकेन्ड टर्म 4 आउँछ भनेपछि 16, 4 4 हुनसक्छ, अथवा के हुनसक्छ, फर्स्ट टर्म 4 छ भने 16 टर्म सेकेन्ड टर्म 16 हुनसक्छ है त। ल ठिक, यतिमा इन्ड गर्ने है त, बुझ्नुभयो। अब अर्को क्वेसन हेरौँ है त। If A be arithmetic mean between B and C, B be geometric mean between C and A, then prove that C will be harmonic mean between A and B. ल यो क्वेसन सोध्यो भने कसरी गर्ने त, हामीलाई क्वेसनले के दिएको छ भन्दा यदि ए चाहिँ ए अर्थमेटिक मिन हो, यहाँ क्वेसनले के भनेको छ फर्स्टमा, यदि ए चाहिँ अर्थमेटिक मिन हो बी र सी को बिचमा भनेपछि मैले के लेख्न मिल्छ, A equals to B plus C by 2 लेख्न मिल्छ, अथवा यसलाई मैले के लेख्न मिल्छ, twice A equals to B plus C. अब अर्को क्वेसन, अर्को के भनेको छ पार्टले, बी चाहिँ जियोमेट्रिक मिन हो अरे सी र ए को बिचमा भनेको अर्थ के हो त, B square equals to AC भनेर लेख्न मिल्छ सेकेन्ड इक्वेसन। र हामीले यही दुईवटा कन्डिसन मात्र दिएको छ, अब यसलाई हामीले सल्भ गर्नुपर्छ।
हामीले इक्वेसन 1 र 2लाई कसरी सल्भ गर्छौँ त? सल्भ इक्वेसन 1 एन्ड 2लाई सल्भ गर्नु पऱ्यो। इक्वेसन 1 र 2लाई सल्भ गर्नुको लागि हेर्नु त यहाँनिर बी स्क्वायर छ भनेपछि म के गर्छु भन्दा यहाँ त बी मात्र छ भनेपछि म के गर्छु भन्दाखेरि मल्टिप्लाइङ है त इक्वेसन 1लाई चाहिँ मैले बाई बीले मल्टिप्लाई गरौँ है त। अन बोथ साइड्स, बोथ साइडमा चाहिँ मैले बीले मल्टिप्लाई गरौँ, किन मलाई त बी स्क्वायरको भ्यालु थाहा छ भनेपछि यसलाई पनि मैले बी स्क्वायरको टर्ममा लानु पर्ने नि त इक्वेसन 1लाई, त्यही भएर। अब के हुन्छ त हेरौँ त। फर इक्वेसन 1लाई यदि मैले बीले मल्टिप्लाई गरेँ भने लेफ्ट ह्यान्ड साइडमा ट्वाइस एबी आउँछ, यो भनेको B plus C times of B भयो, यो भनेको बी स्क्वायर प्लस बिसी भयो। और हामीलाई के थाहा छ भन्दा बी स्क्वायर भनेको एसी भयो, बी स्क्वायर भनेको एसी लेख्न मिल्छ हामीले, ट्वाइस एबी। अब यहाँ दुइटैबाट के कमन आउँछ? सी कमन आउँछ। अब सी इक्वल्स टु के हो त? Twice AB by A plus B है त। अब यो भनेको के हो त? हार्मोनिक मिन भइहाल्यो, भनेको अर्थ के हो त? ए सी र बी are in harmonic प्रोग्रेसनमा छ, therefore C is the harmonic mean between A and B। यही हामीलाई प्रुभ गर्नु छ, बुझ्यो है। अब अर्को एउटा क्वेसन गरौँ है त, एउटा छोटै क्वेसन गरौँ, एउटा लामो क्वेसन पनि छ छन त, त्यो भोलि हेरौँला है त। हामी छोटो क्वेसन गरौँ। So that b square is greater than equal to or less than AC according to A, B, C are in AP, GP or HP भनेको छ है त। है त यहाँ के भनेको छ भन्दाखेरि यदि A, B र C चाहिँ एपीमा छ भने, यदि ABC तिनटै एपीमा छ भने चाहिँ के भन्छ, बी स्क्वायर चाहिँ ग्रेटर देन AC हुन्छ भनेर भनेको छ। ग्रेटर देन AC prove गर्नुपर्छ। बी स्क्वायर यदि ग्रेटर देन AC prove गर्नको लागि के हुनुपर्छ त? बी स्क्वायर माइनस AC भनेको के आउनुपर्छ? पोजिटिभ आउनुपर्छ अथवा ग्रेटर देन 0 आउनुपर्छ है त। भने अब हामीले यसलाई प्रुभ गरौँ। B square minus AC equals to value हालौँ। हामीलाई के थाहा छ, यो एपीमा छ भनेको अर्थ के भयो त? बी भनेको A plus C by 2 हुन्छ भने हामीले बीको ठाउँमा हालौँ A plus C by 2 C, अब ए प्लस सीको whole square by 4 minus AC, यो भनेको ए प्लस सीको whole square minus 4 AC by 4 है त। अब यो भनेको अघि भर्खर हामीले फर्मुला निकालिसक्यौँ, ए प्लस सीको whole square minus 4 AC हुन बित्तिकै ए माइनस सीको होल स्क्वायर हुन्छ है त, बाई 4। अब हामीलाई के थाहा छ भन्दाखेरि यो भित्रको भ्यालु नेगेटिभ आए पनि के हुन्छ त, स्क्वायरले पोजिटिभ बनाइदिन्छ। भनेको मतलब के हो त, यो भनेको जहिले पनि पोजिटिभ हुन्छ, पोजिटिभ हुन्छ भनेपछि प्रुभ भयो है त। अब अर्को क्वेसनले के भनेको छ, यदि एबिसी चाहिँ जियोमेट्रिक प्रोग्रेसनमा छ हुन बित्तिकै B square equals to AC हुन्छ भनेको छ। यो भनेको डाइरेक्ट आइहाल्यो, यो फर्मुलैबाट आइहाल्यो है त, प्रुफ भइहाल्यो। अब यदि एबिसी are in जियोमेट्रिक प्रोग्रेसन छ भने हामीलाई के प्रुभ गर भन्दाखेरि बी स्क्वायर भनेको चाहिँ सानो हुन्छ अरे एसी भन्दा भनेको छ। यसको अर्थ के हो त? बी स्क्वायर माइनस एसीको भ्यालु निकाल्दाखेरि यो भनेको के हुन्छ, लेस देन जिरो आउनुपर्छ अथवा यसको भ्यालु चाहिँ नेगेटिभमा आउनुपर्छ भन्न खोजेको है त। अब हामी नेगेटिभ ल्याउने कोसिस गरौँ है त। बी स्क्वायर माइनस एसीको भ्यालु निकालौँ। बी स्क्वायर भनेको के हो त? यसको लागि हामीलाई के थाहा छ भन्दाखेरि एक लाइन अझ लेखौँ नि यसलाई। हामीलाई के थाहा छ भन्दाखेरि जियोमेट्रिक प्रोग्रेसनमा हुन बित्तिकै बीको भ्यालु भन्ने बित्तिकै twice AC by A plus C harmonic मिनको formula भने हामीले बी स्क्वायर माइनस एसीको भ्यालु निकालौँ है त। यो भनेको twice AC by A plus C को होल स्क्वायर माइनस एसी भइहाल्यो है। अब यसलाई म के गर्छु, ट्वाइस एसीको होल स्क्वायर राखिदिउँ होइन, बाई ए प्लस सीको होल स्क्वायर माइनस एसी भयो। अब यसबाट म के गर्छु, एसी कमन लिन्छु र दुइटैबाट मैले एसी कमन लिन मिल्छ। एसी कमन लिने बित्तिकै के आउँछ त, यहाँ टूको स्क्वायर भनेको फोर भइहाल्यो होइन। एसी यहाँ एउटा निकालिसकेपछि एसी बाँकी है त, ए प्लस सीको होल स्क्वायर छँदैछ, माइनस एसी कमन लिएपछि वान हुन्छ, एसी इन्टु है त। अब फोर एसी माइनस यसलाई एलसिएम लिँदा के हुन्छ त, four AC minus C A plus सीको होल स्क्वायर हुन्छ है त। अब मलाई के थाहा छ भन्दाखेरि यो होल स्क्वायरको टर्म पोजिटिभ हुन्छ फर्मुला हाल्नलाई, त्यही भएर मैले माइनस कमन लिइदिएँ है त। माइनस कमन लिने बित्तिकै के हुन्छ त, ए प्लस सीको होल स्क्वायर पोजिटिभ हुन्छ तर फोर एसी माइनसमा आउँछ। अब यो भाग भनेको के हो त, यो भाग भनेको ए माइनस सीको होल स्क्वायर हुन्छ है त। ए प्लस सीको whole square minus four AC भनेको ए माइनस सीको होल स्क्वायर हुन्छ बाई तल ए प्लस सीको होल स्क्वायर है त। अब यहाँ होल स्क्वायर हेरौँ है त। यहाँ होल स्क्वायर हुनु बित्तिकै भित्रको भ्यालु जति नेगेटिभ भए पनि यो भ्यालु त पोजिटिभ नै आउँछ है, तलको भाग पनि पोजिटिभ नै आउँछ। भनेपछि यहाँ नेगेटिभ छ भनेको अर्थ के हो त, यो भ्यालु भनेको सिम्पली नेगेटिभ हुन्छ कि, नेगेटिभ हुन्छ। अथवा यसलाई यो भनेको यो भ्यालु भनेको is always negative हो कि है, भनेको भ्यालु is always negative होइन। देयरफोर मैले के लेख्नु भने बी स्क्वायर भनेको लेस देन एसी हुन्छ भन्ने कुरा प्रुभ भयो